गढीमाई मन्दिर परिसरमा पञ्चवर्षीय मेला आयोजना मङ्सिर 1 गतेदेखि सुरु भएको थियो र विगत 15 दिनदेखि हामी निरन्तर तपाईहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। त्यसै गरी विभिन्न व्यवस्थापन पक्षसँग, यहाँका श्रद्धालु भक्तजनहरूसँग, त्यसै गरी स्थानीय व्यवसायीहरूसँगको प्रतिक्रिया जोडेर यसपालिको पञ्चवर्षीय गढीमाई मेला कस्तो रह्यो त भनेर जोडिरहेका छौँ। आज सम्भवतः यो मेलाको विधिवत अन्तिम भए पनि यो मेला लम्बिएर माघे संक्रान्तिसम्म जाने र केही थाहै ठूला मनोरञ्जनका गतिविधिहरू अझ पनि चल्ने भए पनि अन्य कुराहरू भने उठाइएको छ। तर गढीमाई प्रतिको आस्था यति छ कि हरेक दिन अन्य बेलामा पनि दर्शनार्थीहरू आउने गर्दछन्, दर्शन गर्ने गर्दछन् र आज समग्रमा पञ्चवर्षीय लाग्ने यो नेपालको महाकुम्भ मेला यसपालि कस्तो रह्यो, के कस्ता पक्षहरू सुधार गर्नुपर्छ, यो मेलाले आगामी चोटि आयोजना हुँदाखेरि अझ थप के के सम्भावना बोक्न सक्छ, त्यसै गरी के कस्ता कमजोरी र त्रुटिहरू रहे भन्ने विषयमा हामी समीक्षागत प्रतिक्रियाहरू लिनेछौँ। त्यसै गरी यहाँ अझ के कस्ता गतिविधिहरू सञ्चालन हुन्छन् र भइरहनेछन् भन्ने बारेमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ र यस क्षेत्रको दृश्यहरू तपाईहरूलाई हामी जोड्नेछौँ।
सूचीकृत नभए त।
गढीमाईको मेला आज विधिवत रूपमा सम्पन्न भए पनि यहाँ दर्शनार्थीहरू भने 12 महिना 365 दिन नै आइरहेछन् गढीमाई प्रतिको आस्थालाई लिएर। र यो मेलामा पनि केही मनोरञ्जनात्मक गतिविधिहरू, त्यसै गरी केही सामानहरू अझै पनि चल्ने हुनाले यो मेला करिब माघे संक्रान्तिसम्म चल्छ। र आज हामी यो विधिवत गढीमाई मेला कस्तो रह्यो, 5 वर्षमा लाग्ने यो मेला अबको 5 वर्षमा लाग्दाखेरि थप के कस्ता सुधारहरू गर्नुपर्छ, अझ यसलाई सभ्य र भव्य कसरी बनाउन सकिन्छ लगायत समीक्षागत कुराकानी गर्नेछौँ। त्यसै गरी हामी निरन्तर रूपमा देखाउँदै आएको मेला परिसरको दृश्य यति बेला तपाईँहरूमा आजमा देखाइरहेका छौँ। 5 वर्षमा लाग्ने गढीमाई मेला यस क्षेत्रको स्थानीयको लागि एउटा उत्सव जस्तै बन्छ। मङ्सिर 1 गतेदेखि नै सुरु भएको यो मेलामा करोडौं दर्शनार्थीहरूले दर्शन गरिसकेका छन् र यो मेलाको लागि सबैभन्दा बढी उत्साहित र सक्रिय बन्छन् यहाँका स्थानीय। समग्रमा यो पञ्चवर्षीय मेला कस्तो रह्यो भनेर आज हामी स्थानीयहरूसँग त्यसैगरी आयोजकहरूसँगको प्रतिक्रियाहरूलाई, समीक्षाहरूलाई जोडिरहेका छौँ र यति बेला मसँग एकजना स्थानीय हुनुहुन्छ। यहाँको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम दीनानाथ प्रसाद शाह कानु, घर महागढीमाई बरियारपुर, वार्ड नम्बर 1।
तपाईँ मन्दिर परिसर नजिकै पनि हुनुहुन्छ। यति ठुलो भव्य मेला सम्पन्न भयो तपाईँहरूको मन्दिर परिसर क्षेत्रमै,
मेला त एकदम धेरै राम्रो छ। मान्छेको धेरै घुइँचो थियो, त्यसमा सामानको अभाव थियो, खानेकुराहरू मान्छेहरूको लागि
त्यति धेरै भिड भएको थियो।
यति धेरै भिड भएको थियो। तपाईँको कलैयादेखि मान्छेहरू यात्रुहरू पैदल आउँथे। उताबाट तपाईँको बोर्डरनिर सन्तगञ्ज छ, छौडा जानु बोर्डर, त्यहाँबाट मान्छेहरू पनि पैदल आउँथे। गाडीको यति नै घुइँचो भिड थियो।
जस्तै जुन हिसाबले यो गढीमाईमा 5 वर्षीय मेला लाग्छ होइन, यहाँ चाहिँ के के गर्नुपर्ने जस्तो देखिन्छ? जस्तै अहिले पनि हेर्ने हो भने मेला लगभग सम्पन्न भइसकेको छ, तैपनि मानिसहरू आइरहेछन्, दर्शन गर्न आइ नै राखेका हुन्छन्। के के हुनु पर्थ्यो जस्तो लाग्छ यो क्षेत्रमा?
मेला त तपाईँको एक महिना जति लाग्छ यो। अब माघे सङ्क्रान्तिसम्म चलिरहन्छ मेला यस्तै, थोरै थोरै भएर। अनि माघे सङ्क्रान्तिको पनि धेरै मान्छेको भिड हुन्छ, त्यसमा पनि तपाईँको खसीहरू चढाउमा चढाइन्छ। त्यो खसी चढाइन्छ भने त्यो चढाउनको लागि त्यो पुजारीको घरमा चढाइन्छ। यहाँ मन्दिरको वरिपरि काट्दैन, त्यही काटिन्छ।
अनि जस्तै तपाईँ त यहाँको स्थानीय, योभन्दा अगाडिको पञ्चवर्षीय मेला पनि देख्नुभयो होला होइन, यसपालि पनि देख्नुभयो, पहिलाको तुलनामा के के फरक पाउनुभयो, के के सुधार भएको पाउनुभयो?
सुधार त धेरै भएछ मेलाको लागि। तपाईँ यात्रुहरूको लागि बस्ने तपाईँको टेन्टको व्यवस्था थियो, चर्पीको व्यवस्था थियो, अनि पानीको धाराको चारैतिर व्यवस्था थियो। व्यवस्था त थुप्रै थियो, राम्रो थियो।
सुधार हुँदै गइरहेछ।
हुँदै गइरहेछ।
हस्, धन्यवाद।
ल, नमस्कार।
यो पञ्चवर्षीय मेला अवधिभरि महागढीमाई नगरपालिकाले निशुल्क स्वास्थ्य शिविर पनि सुरु गरेको थियो।
र त्यो निशुल्क स्वास्थ्य शिविरबाट के कस्ता व्यक्तिहरू लाभान्वित भए, त्यसैगरी मेलामा त्यस्तो कुनै दुखद घटना भयो कि भएन, त्यस्तो कोही घाइते भए कि भएनन् लगायतका विषयमा कुराकानी गर्न मसँग यो निशुल्क स्वास्थ्य शिविरका एकजना चिकित्सक हुनुहुन्छ। यहाँको परिचय भनिदिनुहोस्।
मेरो नाम हजुर पिन्टु कुमार ज्वाला हो। म चाहिँ यो ल्याब एसिस्टेन्ट पदमा अहिले कार्यरत महानगर गढीमाई नगरपालिका वार्ड नम्बर 2 मा र यो स्वास्थ्य शिविरको रेखदेखमा म खटिरहेको छु अहिले।
अनि जस्तै यो पञ्चवर्षीय मेला यति धेरै मानिसहरू आउँछन् होइन, महाकुम्भ जस्तै लागेको छ। विशेष त यसपालि कस्तो पाउनुभयो यो मेलामा खटिँदाखेरि, के कस्ता समस्या लिएर आउने गर्दछन्, तपाईँहरूको यो निशुल्क स्वास्थ्य शिविरबाट चाहिँ कस्ता कस्ता व्यक्तिहरू लाभान्वित भए त?
सर, यो मेला भनेको त हर साल लाग्ने जस्तै हो, भिडभाड नै हुन्छ। तर प्राय गरी के हुन्छ, भिडभाडमा सर फेन्टको केस बढी आउने हुन्छ। बच्चाहरू के भन्छ हिँड्दा हिँड्दै खुट्टा फुटेको, भिडको क्रासन, भिडले गर्दा अक्सिजन कम भएको, यस्तो के भन्छ बढी प्रेसर, मानिसको प्रेसर भएको हुनाले धेरै मान्छेहरूलाई अक्सिजनको कमी भइहाल्छ भिडभाडमा। त्यही भएर मान्छेहरूको प्राय गरेर हामी अहिले त्यो के भन्छ फेन्ट केस नै हेरिरहेछौँ, बीपीको पेसेन्टहरू हुन्छ। तपाईँ के भन्यो भने यो अहिले चिसोको मौसम हुनाले गर्दा अहिले त प्राय रुगाखोकीको प्राय बिरामीहरूलाई पनि हामी हेरिरहेका छौँ। मेन तपाईँको भन्ने के भन्छ यो मेलामा भन्नुको शिविरबाट लाभ लिने मान्छे प्राय बाहिरको नै हुन्छ, भक्तजन। उहाँहरू त अब खै त्यस्तो औषधिहरू बोकेर आउनुहुन्न, चलो हिँड्नु मेला हेर्नु छ भनेर यसो उहाँको सोच। अब आउँदा आउँदा बिचमा कसैले के भयो रुगाखोकी नै लाग्यो, झाडा पखाला नै लाग्यो, अनि विशेष त्यही पेसेन्टहरू बिरामीहरू हामी भेटेका छौँ। त्यस्तो
जस्तै समग्रमा यो मेलाको समीक्षा गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो यस वर्षको पञ्चवर्षीय मेला?
यस वर्षको पञ्चवर्षीय मेला अन्य मेला भन्दा हामीलाई व्यवस्थित नै लाग्यो सर, किनभने विभिन्न ठाउँमा मन्दिरको चारैतिरबाट चारै दिशामा पार्किङहरूको व्यवस्था गरिएको थियो र पार्किङहरूको व्यवस्थामा नै गाडीहरू उतै रोकिने, मन्दिर भला 1-2 किलोमिटर अगाडि नै छेउ बाहिर नै गाडीहरू रोकिदिने, पार्किङ स्थलमा लगाइदिने। अनि के भन्छ हरेक पार्किङ स्थलमा तपाईँको स्वास्थ्य शिविर थियो। पार्किङ स्थल लगायत अन्य अन्य बीच बीच ठाउँमा जहाँ बढी घुइँचोहरू मानिसहरूको भिड लाग्ने त्यहाँहरू, त्यो कारणले यसपालि गाडी घोडाको चाप जुन हुन्छ त्यो हाम्रो खासै मेलामा भएन र त्यसले गर्दा हाम्रो मानिसहरू भक्तजनहरू धेरै एक्सिडेन्ट हुनबाट बचिनु भयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार। हजुर।
मेला मात्र नभएर अन्य बेलामा पनि गढीमाईप्रतिको आस्थाका कारण विभिन्न क्षेत्रहरूबाट दर्शनार्थी आइरहेका छन्। र यो गढीमाई मन्दिरको यदि समग्रमा विकास गर्न सकियो भने यस क्षेत्रको स्थानीयको लागि विशेष एउटा राम्रो अर्थोपार्जनको माध्यम बन्न सक्छ, एउटा राम्रो धार्मिक।
दर्शकबिन, गढीमाईको मेला पञ्चवर्षीय मेला आज सम्पन्न भए पनि यो माताको महिमाले गर्दाखेरि 12 महिना 365 दिन नै दर्शनार्थीहरू आउने गरेका छन् र विशेष त यो पञ्चवर्षीय मेला जुन नेपालको महाकुम्भको रूपमा पनि चिनिन्छ, यो मेला यसपालि कति कस्तो भयो भनेर आज हामी अन्तिम दिनमा आइपुग्दाखेरि यसको विश्लेषण गरिरहेका छौँ र समीक्षा गरिरहेका छौँ। त्यसैगरी आगामी दिनमा गर्नुपर्ने सुधारहरू लगायतका विषयमा आयोजक, व्यवस्थापक र स्थानीयहरूसँगको प्रतिक्रियाहरू जोडिरहेका छौँ। यसै बीचमा मेला मूल अनुगमन समितिका संयोजक दीप प्रकाश गुप्ता मसँग हुनुहुन्छ। यहाँलाई सर्वप्रथम त प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद, तपाईलाई पनि स्वागत छ।
अब एक महिने मेला आज सम्पन्न हुँदैछ। तपाईँ अनुगमन समिति भनेपछि एउटा मुख्य समिति है, सबै चिज के कहाँ के त्रुटिहरू भए, के कस्ता समायोजन भयो भनेर। अब समग्रमा यो एक महिने मेला कस्तो रह्यो त अलिकति समीक्षा गरिदिनुहोस् त।
यो मेलामा भन्दाखेरि तपाईको यो मेला चाहिँ महामेला, महाकुम्भ मेला जस्तो भयो यो मेला। एकदम पहिला चाहिँ थोरै थोरै मान्छे आएर दर्शन गर्थ्यो, पहिला लाखौं लाख आउँथ्यो, त्यसपछि एकैचोटि एक्कासी तपाईँको करोडौं करोड हैन, लमसम हाम्रो यहाँ आजसम्म तपाईँको 2 करोड भन्दा माथि मान्छेहरूले दर्शनार्थीहरूले दर्शन गरेर गइसक्नु भएछ। मेलामा चाहिँ यस्तो भिडमा पनि कुनै किसिमको घटना पनि घटेन, एकदम राम्रो तरिकाले मेला लाग्यो। चारैतिर चाहिँ व्यवसायीहरूले पनि एकदम खुस छन्। जतिजना व्यवसायीहरू यहाँ सामानहरू बेच्थ्यो व्यापारीहरू सबैजनाको बिक्री एकदम राम्रो भएको छ।
जस्तै अब मेला आयोजना हुँदाखेरि तपाईँ अनुगमन पनि निरन्तर गर्नुभयो, मेला व्यवस्थित भयो भनेर हामीले पनि निरन्तर रिपोर्टिङ गरिरहँदाखेरि सर्वसाधारणबाट पनि प्रतिक्रिया पायौँ। अब केही कमी कमजोरी र त्रुटिका कुराहरू गरौँ, जस्तै के कस्ता कमी कमजोरीहरू चाहिँ भए जस्तो लाग्यो जुन चाहिँ अब आगामी पञ्चवर्षीय मेलामा सुधार हुनुपर्छ जस्तो लाग्यो?
कमी कमजोरी त खासै केही देखिएन। भिडभाडको यस्तो महामेलामा अब कुनै कुनै ठाउँमा त्यस्तो कमजोरी भएको होला, तैपनि हामी जुन जुन फोहोरको चुनौती भन्दाखेरि फोहोर त तपाईँको राति राति 2 बजे 3 बजेसम्म तपाईँको पुरै फोहोर उठिरहेको थियो, तर यता खेतहरूमा चारैतिर त्यो फोहोरहरू छन्। त यो 2-4 दिन पछि, अहिले त मान्छेहरूको आउने क्रम जारी नै छ, 2-4 दिन पछि हाम्रो पुरै के भन्छ फोहोर व्यवस्थापन हामी लगायत सबै कर्मचारी सबै मिलेर यो फोहोर जति भएको छ यो सबै हामी लमसम पुरै चाहिँ सुधार गर्छौँ। हामी सरसफाई गरेर यो सबै गर्छौँ। जेसिबी तपाईँको छँदैछ, जेसिबी जहाँ जहाँ खेतको त्यो भएको छ, हानि नोक्सानी भएको छ, त्यो सबै हामी सुधार गर्छौँ। त्यसको
अन्त्यमा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु, यो मेलामा जति दर्शनार्थीहरू आउनुभएछ त्यसको लागि हृदयदेखि हाम्रो समितिबाट धन्यवाद र आउने क्रम जुन जारी छ हामीले स्वागत गर्छौँ। उहाँहरूलाई राम्रो व्यवस्था हामी मिलाएकै छौँ, कुनै यहाँ अप्ठ्यारो हुँदैन। हामी चाहिँ खानेपानीदेखि लिएर स्वास्थ्यदेखि लिएर तपाईँको सरसफाइदेखि लिएर शौचालय, चारैतिर पार्किङ अनि निशुल्क खानाको व्यवस्था हाम्रो सबै चाहिँ एकदम राम्रोसँग चारैतिर भयो। हाम्रो मूल कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण यहाँका जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँको जनताले यति सहयोग गर्नुभएछ, आफ्नो आफ्नो घरमा पाहुनाहरूलाई सुताएर बसाएर एक छाक खाना दुई छाक खाना जति जसलाई पुगेछ तिनीहरूले खुवाएकै छन्। यहाँका जनतालाई लाखौं लाख जनतालाई यसो व्यवस्थापन गरेकोमा जनतालाई म हृदयदेखि र यो मेला मूल कमिटी र उप कमिटी सबैको तर्फबाट म हृदय दिलदेखि र यहीँबाट नमस्कार गर्न चाहन्छु, ढोग्न चाहन्छु।
हस्, धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, मङ्सिर 1 गतेदेखि लागेको पञ्चवर्षीय गढीमाई मेला आज मङ्सिर 30 गते विधिवत रूपमा सम्पन्न हुँदैछ र त्यही मेलाको समीक्षा यति बेला हामी गरिरहेका छौँ। मेला मूल आयोजक समितिका कोषाध्यक्ष वीरेन्द्र राउत यतिखेर मसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
ल ल, धन्यवाद सर।
जस्तै यति ठुलो महाकुम्भ मेला आयोजना गर्नुभयो, यस यतिका करोडौं मानिसहरू आए, यसलाई एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा चाहिँ आर्थिक व्यवस्थापन हुन्छ, कतिको चुनौतीपूर्ण रह्यो यसको समीक्षा गर्दाखेरि?
ल ल, ठिक छ, धन्यवाद छ। के छ भने आर्थिकमा हाम्रो केही आपत्ति पनि भएन। हामी त चेक मार्फतै काम गरेका छौँ, नगदी रुपियाँ त एक पैसा पनि चलाएको छैन। जति हाम्रो काम भएछ शान्तिपूर्वक चेक काटेर हामीहरू सबै भुक्तानी गरेका छौँ। अहिलेसम्म पनि अलिक भुक्तानी पनि दिन बाँकी छ, त्यो पनि चेकबाटै नै हामी गरिरहेछौँ।
होइन, जस्तै यति ठुलो आयोजना गर्दाखेरि त आर्थिक सङ्कलनको कुरा होला, आर्थिक ल्याउँदाखेरि विशेष त चाहिँ चुनौती के रह्यो, अर्थ स्रोतहरू जुटाउन चाहिँ कतिको चुनौती रह्यो?
चुनौती त केही छैन, यहाँ त आम्दानी आउँछ नि, त्यो जग्गाबाट आम्दानी आउँछ, त्यो भेटीबाट आम्दानी आउँछ, मनोरञ्जनबाट आउँछ, त्यो राँगाबाट आउँछ, त्यो सबै आउने त्यो हुन्छ। त्यो आएर त्यो ब्याङ्कमा त्यो दाखिला गर्छन्, ब्याङ्कबाट आएर हामी ब्याङ्कमा चेक मार्फत खर्च गर्छौँ। केही खास चुनौती छैन, ठिकै छ। बढी शान्तिपूर्वक मेला पनि लाग्यो, अर्थको पनि राम्रोसँग पनि भइरहेछ, केही ठिक छ, सबै ठिक छ।
अनि जस्तै यो अब यसपालिको मेलालाई समग्रमा समीक्षा गर्दाखेरि चाहिँ अब आर्थिक पाटो छोडौँ, अन्य व्यवस्थापकीय पाटोहरूमा जस्तै मानिसहरूको सहभागिताहरूको कुरामा यहाँको दृष्टिकोणमा समग्रमा मेला कस्तो रह्यो, यहाँले व्यवस्थापनको दृष्टिकोणमा?
ल ल, ठिक छ। के छ भने व्यवस्थापनमा त यसपालि के भयो भने यति न दर्शनार्थीहरू, यति न दर्शन गर्ने व्यक्तिहरू आइपुग्नुभयो मेलामा कि त्यसको कुरै नछोड्नु। अब व्यवस्थापनमा हामी पूर्ण रूपदेखि पहिलादेखि नै तयारी थियो। हामीको लक्ष्य थियो कि माथि मान्छेहरू यति आउँछ, यति भिड हुन्छ, त्यसको लागि हामी पूर्ण रूपसे व्यवस्था गर्न हामी पहिलादेखि नै तत्पर बसेका थिए। अरू भयङ्कर के भने तपाईँहरू पत्रकारहरू जति त्यो मेलाको विषयमा त्यो चर्चा गरिदिनु भयो, प्रचार गरिदिनु भयो, ल हाम्रो तर्फबाट तपाईँहरू धेरै धेरै धन्यवाद छ। यदि माताको आशीर्वादले यति मान्छे नै आयो, शान्तिपूर्वक मेला लाग्यो, शान्तिपूर्वक पुनः व्यवस्थापन भयो, केही केही कहीँ कतै हाला केही कुरा केही भएन।
अन्तिममा जो दर्शनार्थीहरू आउनुभयो उहाँहरूलाई वा अरूहरूलाई, अरू जति पनि हाम्रा दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ल ल, उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, मेला समितिबाट पनि धेरै धन्यवाद छ। और जति भक्तजन आउनु भएछ त्यो मातासँग म प्रार्थना गर्छु कि माता सबैलाई कल्याण गरोस्, बालबच्चालाई सुखी सम्पन्न रखौँ, और सम्बन्धी पनि मातालाई उनीहरूलाई कल्याण गरौँ, आउने मेलामा पनि योभन्दा दोबर मान्छे आओस् भनेर म गढीमाईसँग प्रार्थना गर्छु।
हस् त, धन्यवाद।
ल ल, धन्यवाद छ।
यति बेला पञ्चवर्षीय मेला सम्पन्न हुँदै गर्दाखेरि यसको समग्र समीक्षा गरिरहेका छौँ र मेला आयोजकको उपाध्यक्ष कैलाश महतो कोइरी मसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
ल, जय गढीमाई सब दर्शक। हमार वार्ड महागढीमाई नगरपालिका वार्ड नंबर 1 में घर बा, नाम कैलाश महतो कोइरी बा, उपाध्यक्ष। और जय गढीमाई सब दर्शक में नमस्कार।
आके जेनाकि ई मेला समग्र में 5 वर्ष एते भव्य मेला सम्पन्न कैलिय त समग्र में ई मेला केहन रहल, अहाँ जे विश्लेषण करले त की रहल, केहन केहन चुनौती सबके पार करे पड़ल, कोन कोन समस्या सब आयल, कनि कह दिया न दर्शक।
देखल जाए ई चुनौती तो हर यात्री सबके भी अनुभव होई, अपने लोगों के भी, टेलीविजन वाला लोग के भी अनुभव होई। यहाँ व्यवस्था तो शौचालय से लेके टेंट मतलब कि बनावल गेल बा और पार्किंग 6 गो बा, उमा सब तरह स्वास्थ्य के व्यवस्था, शौचालय के व्यवस्था, खाने पानी के व्यवस्था, सुरक्षा के व्यवस्था ई चारों तरफ कैल गेल। और रह गेल की बात, ई सब 6 गो हमनी के पार्किंग चारों ओर से, तब पर भीड़ बहुत ज्यादा रहल। हमनी के सोच ना रहे उससे ज्यादा लोग पब्लिक आयल, जौन हमनी के सोच रहे 1 करोड़ 1.5 करोड़ से बहुत ज्यादा आयल। ई चीज के हमार विचार अपन अनुभव अपने लोगन मीडिया वाला बाड़ी अपने लोगन जैसे यहाँ से का पता लगाए बीरगंज एरिया में का जाम है मेला का दिन 8वीं 7वीं अपने के छावड़ा दनो आदापुर इन्हें मतलब कि रौतहट से लेके उन्हें सरलाही तक ले, इन्हें मतलब कि घोड़ासहन एरिया में चरतरफी एरिया जैसे काठमांडू से आल पथलैया एरिया में मतलब कि यात्री के एने पिलुआ हवा बा कोलोई बा जे कितना यात्री रहे अनुमान हमनी के तो खैर मतलब कि इला लोकल जगह में रह गई, मतलब कि घरे में कमिटी चलाते देखते, इस अपने लोगन का अनुभव होई जे जाम कितना रहे, भीड़ कितना रहे, गाड़ी कितना आयल, सवारी कितना आयल, आवे सकल कि ना आए सकल। इला 2 कोस के एरिया में अपने के हमर अपन अनुभव 2 कोस के एरिया में लोग यात्री ठहरा रहे, गाड़ी से लेके मतलब कि सब सवारी पैदल, आ घर घर में कितना बातें छोड़ो।
जेना कि एते बड़का मेला आयोजना करले तऽ केन्द्र सरकार आ प्रदेश सरकार सबसे केहन सहयोग रहल?
प्रदेश सरकार को शायद 40 लाख रुपया वो पर अथी कैले रहलन। ओमे मेयर साहब का खास हो जो कथी कथी में सहयोग कैले बन कह के मैं हमरा जानकारी अनुसार वो प्रदेश सरकार के सहयोग बा, केंद्र सरकार के जौन चाही होए के चाही। देखो अब कथी बा कि ई नेपाल भर के मेला जौन बा ई वही गाँवले मेला ना रह गेल, जिला के ना रह गेल, केंद्र स्तर से विश्व लेवल के मेला बा। ई चीज के लेल सरकार के हम कहम केंद्र स्तर पर बेसी लगानी, हर चीज के बजट से लेके तैयारी करे के लगभग लगभग ये तैका जगह में ना हो सकता। हमारा अनुभव बा कि 40-50 बीघा और कम से कम जगह सरकार केंद्र से होए या प्रदेश होए, दोनों मिल के होए, किने के चाहिए। काहे तो धन खेती बा, लोग ना देवाले खेत, ऐसे अपने के 4000 के कट्ठा मेयर साहब कहले बड़न देव 20 बीघा 25 बीघा 30 बीघा, लेकिन ऐसे भ्याय ना सकता। ऐसे केंद्र के लेके नजर ज्यादा होए के चाहिए, एकरा के जगह किने के चाहिए, अधिकरण करके आ व्यवस्था बढ़िया से करे के चाहिए।
आ अंतिम में जो दर्शनार्थी सब आयल रहे आ जो दर्शक हमरा सबके टीवी मार्फत देखे उनका सबके की कह चाहता नहीं?
उस लोग के कही तारी हमरा तरफ से धन्यवाद बा। और खिचड़ी के मेला के अभी सुनल जाई था, खिचड़ी के मेला अग्रिम तैयारी हो रहा बा। जैसे अपने के दुकान वाला बा, यात्री वाला लोग बा, फेन आएम कह के ऐसे सब कोई में नमस्कार बा। और खिचड़ी के भव्य मेला सभ्य होई, कम ना होई, अपने लोगन के हम जानकारी देवे चाहिए।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, यति बेला पञ्चवर्षीय मेलाको मङ्सिर 30 गते अब समापन हुँदै गर्दाखेरि हामी यसको समीक्षा गरिरहेका छौँ र यसै विषयमा मेलाको मूल आयोजक महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार यादव हुनुहुन्छ मसँग। सर, सर्वप्रथम यहाँलाई बधाई र स्वागत छ हाम्रो प्राइम टेलिभिजनको आजको यो सम्भवतः गढीमाई मेलाको अन्तिम प्रसारणबाट।
धन्यवाद। जय गढीमाई।
समग्रमा भन्नुपर्दाखेरि हामीले आम प्रतिक्रियाहरू लिँदाखेरि त व्यवस्थापन पक्षप्रति सन्तुष्टि नै पायौँ। तपाईँलाई चाहिँ समग्रमा यो मेलाको समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ एउटा व्यवस्थापकीय नेतृत्वको हैसियतले?
गढीमाई मेला जुन छ तपाईको यो महामेला हो र यो महामेला र विश्व प्रसिद्ध मेला र महासागर भक्तजनहरू जुन आउनुहुन्छ महासागर जस्तै ओर्लिएर आउनुहुन्छ भक्तजनहरू। र यसको व्यवस्थापनको कुरा गर्नुहुन्छ भने जति व्यवस्था गर्दा पनि यो मेलालाई चाहिँ हामीले चाहिँ 100% चाहिँ सन्तुष्टि दिन सक्दैनौँ भक्तजनहरूलाई, तैपनि हामीले गर्नुपर्छ। यसलाई चाहिँ अब समीक्षा गर्दा गर्दै के भन्यो, के लाग्यो भने यो गढीमाई नगरपालिका एउटा चाहिँ नगरपालिकाबाट यो सम्भव छैन व्यवस्थापक पक्ष। यसले चाहिँ तिनै तहको सरकारले चाहिँ चिन्तित भएर राष्ट्रको मेला, राष्ट्रको पर्व, राष्ट्रको मेला जस्तो मनाउनु पर्छ। यसले चाहिँ अब यहाँका हाम्रा के भन्छ भने राजनीतिक दलका नेतागणहरूले यो मेलालाई हल्को हिसाबले लिनुहुन्छ। उहाँहरू यो मेला भनेको उहाँहरूको एउटा चाहिँ यो नेपालकै एउटा चाहिँ मान सम्मानको मेला हो, धरोहर हो, संस्कृति हो। यो मेलालाई यो संस्कृति जस्तै र धर्म जस्तो मनाउनु पर्छ। यो मेला भनेको विश्व प्रसिद्ध मेला हो। यहाँ चाहिँ एउटा चाहिँ 2020 मा चाहिँ 20 लाख चाहिँ पर्यटन, बाहिरी पर्यटन भित्र्याउनको लागि नेपालमा धेरै खर्चहरू गरियो।
र त्यो बेला चाहिँ कोरोनाले गर्दा चाहिँ त्यो सब कार्यक्रमहरू फितलो भयो। यो मेलामा त यस्तै तपाईँको 1 करोड चाहिँ बाहिरी पर्यटन, धार्मिक पर्यटनहरू हाम्रो चाहिँ भित्री आएछ। तर खोइ पर्यटन मन्त्रालयको अहिले चाहिँ हाम्रो चाहिँ कोही ध्यानै छैन, केही थाहै छैन कि हाम्रो नेपालभित्र चाहिँ 1 करोड भन्दा बढी चाहिँ बाहिरी पर्यटन चाहिँ धार्मिक पर्यटन चाहिँ आएर दर्शन गरेर गइसकेको अवस्था छ। अर्बौंको चाहिँ व्यापार भइसकेको अवस्था छ गढीमाईमा। यहाँका महागढीमाईका होइन, यो बारा, पर्सा र रौतहट र यो 10वटा जिल्लामा चाहिँ व्यापार राम्रो भएको छ। यो चारैतिरको मेला, चारैतिरको नाकामा चाहिँ व्यापार राम्रो भएको छ। सबै व्यापारीहरू राम्रो खुस छ। अर्बौं अर्बौंको चाहिँ व्यापार भएको छ। र तै हाम्रो देशलाई थाहा छैन, धेरै नेताहरूलाई थाहा छैन कि ए करोडौँ मान्छे आउँछ गढीमाई मेलामा। यो समीक्षा हामीले लिएछौँ र यसलाई चिन्तित भएर आउँदो 2086 को मेलालाई विश्वव्यापी कसरी यो मेलालाई बनाउने त्यो हिसाबमा अहिलेदेखि नै लाग्नुपर्छ। र यो मेला भनेको सम्पूर्ण किसानहरूको खेतमा लाग्छ, खुलामा लाग्छ। यसको लागि चाहिँ सरकारले कम्तीमा 100 बिघा जग्गा अधिकरण गर्नुपर्छ। हाम्रो चाहिँ यो धारणा हो र हाम्रो चाहिँ एउटा नीति बनाएर छौँ, हामीले नगरसभाबाट पास गरेका छौँ। सरकारले चाहिँ 100 बिघा जग्गा चाहिँ खरिद गरेर, यो खरिद गरेर किसानको मुआब्जा दिएर, उचित मुआब्जा दिएर 100 बिघा जग्गा उपलब्ध भयो भने आउने तपाईको यो सृष्टि रहोस् नरहोस् तर यो मेला चाहिँ सधैँ रहन्छ र यो व्यवस्थित हुन्छ। 100 बिघा चाहियो आफ्नो नेपाल सरकारको नाममा, गढीमाई माताको नाममा हुनुपर्छ। मेरो चाहिँ त्यो यो मेलाको जुन अनुभव र यहाँको जुन व्यवस्थापनको पक्ष हामीले जुन हेरे,
यसलाई अलिकति सरकारी पक्षबाट पनि हेर्छु। तपाईँ स्थानीय सरकार प्रमुख, तपाईँ राजनीति पनि नेपाली काङ्ग्रेसबाटै गर्नुहुन्छ र नेपाली काङ्ग्रेस यति बेला सरकारमा पनि छ। सम्भवतः गठबन्धन केही भएन भने फेरि सरकारको नेतृत्वमा पनि जान्छ। अब चाहिँ तपाईँबाट यहाँ चाहिँ कुन योजना लिएर कसरी चाहिँ अब यो केन्द्र सरकारको ध्यान केन्द्रित गराउनलाई चाहिँ के पहल गर्नुहुन्छ?
अब यसमा पार्टीले केही हुँदैन र गठबन्धन सरकारले पनि केही हुँदैन। यो भागबन्डाको सरकारमा केही हुनेवाला छैन। गर्ने नेताहरू गरिहाल्छ। म यो तपाईँकै मिडियाको मार्फतमा भन्न चाहन्छु, यसलाई चाहिँ गर्नको लागि पर्यटन मन्त्रालयले उभ्नु पर्यो। दुईटै पर्यटन प्रदेशको पर्यटन मन्त्रालय, त्यहाँको पर्यटन मन्त्रालयले अलि नजिकबाट र हृदय खोलेर गढीमाईको लागि गर्नु पर्यो र यो मध्य प्रदेशका मुख्यमन्त्रीजीले गर्नु पर्यो। मध्य प्रदेशको मुख्यमन्त्रीजीले 100 बिघा जग्गा कसरी खरिद हुन्छ र यो गढीमाईको नाम जस्तो मन्दिर कसरी बन्छ, नाम जस्तो मन्दिर पनि छैन। यसकारण चाहिँ एउटा चाहिँ 100 बिघा जग्गा चाहिँ गढीमाईको नजिकको जग्गा अधिग्रहण गर्ने र किसानहरूको लागि उचित जुन चाहिँ रकम चाहिँ दिने र 100 बिघामा बृहत प्लान गर्ने मेला कसरी लगाउने, 100 बिघाको मेलाभित्रमै हामी सबै सफल बन्छौँ। र ट्राफिक व्यवस्थापनको लागि, पार्किङको लागि बाहिरी 10-10 बिघाको 3 ठाउँमा कम्तीमा 3 ठाउँमा 30 बिघा जग्गा पार्किङको लागि अहिलेदेखि नै किन्नुपर्छ जस्तो मलाई लाग्यो। र गढीमाईमा आउने जति पनि बाटो छ त्यो 4 लाइन हुनुपर्छ। तपाईँको बोर्डरदेखि आउने बाटो 4 लाइन हुनुपर्छ, राजमार्गदेखि आउने बाटो 4 लाइन हुनुपर्छ, वीरगञ्ज नाका भएर आउने चाहिँ 4 लाइन हुनुपर्छ र त्यो गौरदेखि तपाईँको बर्गिनियादेखि आउने पनि 4 लाइन हुनुपर्छ। मान्छे आउने र जाने, पार्किङमा लाग्ने, 100 बिघाको प्लानिङ, 150 बिघाको प्लानिङको मेला हेर्ने, त्यो हिसाबले चाहिँ आगामी चाहिँ सरकारले सोच बनाउनु पर्छ। तब गएर गढीमाईको मेला चाहिँ पूर्ण रूपले व्यवस्थित हुन्छ।
अन्तिममा जुन दर्शनार्थीहरू हुनुहुन्थ्यो, सहयोग गर्नेहरू हुनुहुन्थ्यो, त्यसै गरी हाम्रा प्राइम टाइमका दर्शक जसलाई हामीले प्रत्यक्ष 15 दिन मार्फत यो गढीमाईको विभिन्न दृश्यहरू, प्रतिक्रियाहरू जोडिरहेका थियौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो गढीमाई पञ्चवर्षीय मेला 2081लाई सभ्य र भव्य पार्न निम्ति मूल समितिका पदाधिकारी, तमाम उपसमितिका पदाधिकारी साथीहरू, बारा जिल्लाका हाम्रा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा शान्ति सुरक्षा कायम जुन भयो मेलामा एकदम कुनै किसिमको गतिविधि भएन। तमाम शान्ति सुरक्षाका पदाधिकारी साथी, तमाम सङ्घ संस्था, तमाम नगरवासी, तमाम जिल्लावासी, जुन चाहिँ तमाम मिडियाका साथी, तपाईँले प्राइम टिभीबाट पनि मैले हेरेको छु, तमाम मिडियाका साथी, धेरै मिडियाका साथी यो मेलालाई सभ्य र भव्य पार्न निम्ति खट्नुभयो। तमाम सुरक्षाकर्मी, तमाम तपाईँको स्वास्थ्यकर्मीहरू निरन्तर चाहिँ सेवा दिनुभयो। हाम्रो नेपाल सेनाका मतलब आएर चाहिँ पुरै आएर स्कुलहरूमा चाहिँ सेवा दिनुभयो, ठुलो क्याम्पिङहरू, स्वास्थ्यका क्याम्पिङहरू लगाएर तमाम सङ्घ संस्था, तमाम जातीय सङ्घ संस्थाहरू र तमाम गढीमाईमा आउने तमाम गढीमाईका भक्तजनहरूलाई, देश विदेशका भक्तजनहरूलाई म गढीमाई पञ्चवर्षीय मूल समितिको अध्यक्षको हैसियतले, गढीमाई पञ्चवर्षीय मेला समिति उपसमिति, गढीमाई नगरपालिकाको नगर प्रमुख को हैसियतले तमाम गढीमाईका भक्तजनहरूलाई यो गढीमाईमा प्रत्यक्ष रूपमा सघाउनु भयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै गढीमाई उहाँहरूको सम्पूर्णको मनोकामना पूरा गरोस्, सबलाई भलो गरोस् गढीमाई, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन, पञ्चवर्षीय गढीमाई मेलाको हामी निरन्तर तपाईहरूमा आजमा प्रत्यक्ष प्रसारण देखाइरहेका थियौँ। आज यो मेला समापन भएको छ र मेला समापन भइरहँदाखेरि यसको विभिन्न कोणबाट समीक्षा गरिएको छ। यसबीचमा हाम्रो टिमले निरन्तर यहाँ 24 घण्टा खटेर रातिदेखि बिहानसम्मको दृश्य, यो मेलाको महत्व, विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रिया र यहाँको यो मेलालाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने गरी हामीले आफ्नो अथक प्रयास जारी राख्यौँ र त्यसमा पनि सुरुवाती दिनदेखि नै हामीलाई यहाँको दृश्यहरू, यहाँको प्रतिक्रियाहरू तथा यहाँको तयारी लगायतका विषयमा पनि रिपोर्टिङ गर्दै आइरहनुभएका यस बारा जिल्लाका संवाददाता हाम्रा श्रीकान्त गुप्ता हुनुहुन्छ। म उहाँसँग पनि उहाँले एक महिनाको रिपोर्टिङको क्रममा के कस्ता प्रतिक्रियाहरू पाउनुभयो त्यसको बारेमा म समीक्षा गर्छु। श्रीकान्तजी, जस्तै तपाईँ डे वानदेखि नै यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, समग्रमा पहिलो दिनको तयारी चलिरहँदाखेरि कस्तो किसिमको प्रतिक्रियाहरू थियो र अहिले भव्य रूपमा सफल भइसकेपछिको समग्र रिपोर्टिङको अलिकति समीक्षा गर्नुहोस् त।
सबभन्दा पहिला नमस्कार सबै दर्शकवृन्दहरूमा। यहाँ मेला हामीले लगाउँदाखेरि तपाईँको 1.5-2 महिना पहिलादेखि हामी तयारीमा लागेको थियो। यहाँ तयारीमा लाग्दाखेरि अनेकौं प्रकारको चुनौती पनि आएको थियो हामीहरूलाई। यताको पक्ष विपक्ष सबैले समेटेर त्यो मेला लगाउने हामी प्रयासमा थियौँ। त्यही हिसाबले मेला पनि भव्य र सभ्य रूपमा लागेर अहिले सम्पन्न रहेको अवस्था छ। हामीले यता फर्स्टमा हामीले प्रचार प्रसार व्यापक रूपमा गरेका छौँ। लोकल मिडियादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियासम्म गढीमाईलाई भव्य रूपमा प्रचार गरेका छौँ। नेपालका कुनै पनि मिडिया, चर्चित मिडियामा अहिलेसम्म गढीमाईको प्रचार हुन बाँकी नै रहेको छैन। प्लसमा तपाईँको भारतको मिडियाले हामीले पनि धेरै राम्रोसँग सपोर्ट गरेको छ गढीमाईलाई, यहाँ मेलालाई विश्वसम्म चिनाउनको लागि। त्यसपछि यहाँ
भनेपछि तपाईँ प्रचार विभाग पनि हेर्दै हुनुहुन्थ्यो, जो सञ्चार माध्यमहरूले चाहिँ राम्रो सहयोग गरेको छन् गढीमाईको प्रचार प्रसारको लागि, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चाहिँ कतिको ठाउँ दिए?
तपाईँको अन्तर्राष्ट्रिय तपाईँको सञ्चार माध्यममा हाम्रो भारतको मिडियाहरूले पनि राम्रोसँग हामीले सपोर्ट गर्नुभएको छ। उहाँले पर डे हाम्रो गढीमाई मेलाको न्युज पनि कभर गर्नुभएको छ। त्यस्तै अरू अरू पनि ठाउँबाट आउनुभएको थियो, फ्रान्सबाट पनि आउनुभएको थियो, अमेरिकाबाट पनि तपाईँको फोटोग्राफरहरू पनि यता आउनुभएको थियो। गढीमाईलाई अझ प्रचार प्रसार व्यापक गर्नको लागि पनि त्यसो पनि आउनुभएको थियो।
भनेपछि जो सञ्चार माध्यमहरूले चाहिँ राम्रै साथ दिए।
नेपालको कुनै पनि बुझ्नुहोस् मिडिया, चर्चित मिडिया रहेको छ, त्यो मिडिया अहिले बाँकी छैन, सबै मिडियामा आइसकेको छ। अनि निरन्तर यसपछि पनि निरन्तर गढीमाईको प्रचार हुँदै रहन्छ, बाँकी पनि रहँदैन। तपाईँ यसपछि हामी राष्ट्रिय होइन, अब अन्तर्राष्ट्रियसम्म, अझ अन्तर्राष्ट्रियसम्म विश्वव्यापी रूपमा प्रचार गरेर यो मेलालाई अझ भव्य बनाउने उद्देश्य रहेको छ हामीलाई।
हस्, धन्यवाद। दर्शकबिन, हामी निरन्तर तपाईहरूमा आजमा 15 दिनदेखि यहाँ प्रत्यक्ष प्रसारणका दृश्यहरू देखाइरहँदाखेरि वास्तवमा मैले पनि 15 दिन रिपोर्टिङ गर्दाखेरि यहाँका स्थानीयहरूले जुन देखाएको हार्दिकता, त्यसैले पनि यो मेला निकै सफल भएको छ। जसरी हार्दिकताको साथमा पाहुना स्वरूप यहाँ दर्शनार्थीहरूलाई ग्रहण गर्छन्, अब उनीहरूको सेवा सत्कार गर्छन्, त्यसैले पनि यहाँ आउन पटक पटक लालायित हुने गर्दछन्। त्यसै गरी आर्थिक रूपमा निकै सम्भावना बोकेको रहेको छ यो गढीमाई क्षेत्र। यदि यहाँ भौतिक पूर्वाधारहरूको विकास गर्न सक्ने हो। मैले रिपोर्टिङ गर्दाखेरि विशेष त मेला, पञ्चवर्षीय मेला भर्न आउँदाखेरि धर्मशालाहरूको अभाव देखे, ती थायी धर्मशालाहरू हुनुपर्छ भने आर्थिक रूपमा राम्रो समृद्धि गर्ने एउटा माध्यम बन्न सक्छ। त्यसै गरी हामीलाई निरन्तर रिपोर्टिङ गरिरहँदाखेरि व्यवस्थापकीय पक्ष भने निरन्तर सुधार भइरहेको कुरा प्रतिक्रियाहरू हामीले पायौँ, जुन एउटा यो मेला आयोजकको लागि एउटा राम्रो सफलता मान्नुपर्छ। यद्यपि हरेक स्थानीय, हरेक व्यवस्थापक र हरेक यहाँका अगुवाहरूको गुनासो एउटै छ, केन्द्र र प्रदेश सरकारले जुन किसिमले यसको प्रवर्धन गर्नुपर्ने त्यो गर्न पुगेन। त्यसैले अब केन्द्र र प्रदेश सरकारले आफूसँग रहेको यति ठुलो सम्भावनालाई उजागर गर्न सक्रिय हुनुपर्ने जरुरी देखिन्छ। र यो सँगै हाम्रो 15 दिनसम्मको निरन्तर यहाँको प्रत्यक्ष प्रसारणमा भूमिका खेल्नुहुने प्रोड्युसर सरोज रावल, त्यसै गरी क्यामेराम्यानमा कमल, आशिष र संजोग, त्यसै गरी हाम्रो एमसिआरमा चन्दन पटेल, त्यसै गरी चालक बलराम महर्जन लगायतलाई पनि म यसै प्रसारण मार्फत धन्यवाद दिन चाहन्छु। र पक्कै पनि गढीमाईको आस्था, करोडौँ मानिसहरूको आस्थाको गढी हो गढीमाई, सधैँभरि यसरी नै आस्थाको केन्द्र बनिरहनेछ र थप थप व्यवस्थित हुने जानेछ। आगामी 5 वर्षपछि फेरि भेटिने अपेक्षाको साथमा आजलाई भने तपाईहरू माझबाट हामी लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त नमस्कार।
Prime Live